मर्मतका लागि मेलम्चीको पानी वितरण कार्य आउँदो सोमबारदेखि रोकिने भएको छ। सिन्धुपाल्चोकको हेलम्बु 1 मा रहेको आयोजनाको मुहान तथा हेडबक्समा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले यही जेठ 1 गतेदेखि 2 हप्ताका लागि पानी वितरण बन्द हुने मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। गत वर्ष सिन्धुपाल्चोकमा आएको बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा ठूलो क्षति पुगेको थियो। यसअघि पनि बेला बेलामा कहिले उपकरण मर्मत त कहिले पाइप मर्मत गर्न भन्दै मेलम्ची आयोजना रोकिँदै आएको छ। सामान्य बाढी आएको बेला आयोजना सञ्चालनमा नै राख्ने गरी अहिले उपकरण जडान तथा मर्मत सम्भार गर्न लागि हो। यसअघि 2077 साल चैतमा पहिलो पटक मेलम्चीको पानी अस्थायी रूपमा काठमाडौँ उपत्यकामा वितरण गरिएको थियो। तर जेठ मसान्तमा मेलम्ची खोलामा आएको बाढी पहिरोले मुख्य सुरुङ बाहेकमा क्षति गरेपछि पानी वितरण रोकिएको थियो। मर्मत सम्भार गरेर पुनः 2078 चैतमा दोस्रो पटक मेलम्चीको पानी वितरण गरिएको थियो। त्यसपछिको वर्षमा बन्द गरिएको पानी वितरण कार्य गरेको मङ्सिरदेखि पुनः सुरु गरिएको थियो। अहिले समेत वर्षाको बेला पनि वितरण बन्द हुने बताइएको थियो। तर अहिले भने सामान्य वर्षाका बेला काठमाडौँमा पानी ल्याउन मिल्ने गरी मर्मत गर्न थालिएको हो। ग्लोबल टेलिभिजनको लागि सूर्यप्रसाद भट्टराईको रिपोर्ट।